दर्शकबिन, हाम्रो नेपालमा पनि कुनै गाउँपालिकाले यस्तो उदाहरणीय काम गरिरहेको रहेछ। सर्वप्रथम त त्यहाँको जनप्रतिनिधि, त्यहाँको नेतृत्वकर्ताज्यूहरूलाई म उच्च सम्मान गर्न चाहन्छु। जुन भिडियो मैले साभार गरिरहेको छु विस्वरसिङ्मेवाहाङ सरको वालबाट, जहाँ जुन गाउँपालिका रहेको छ सिलिचोङ गाउपालिका संखुवासभा। तपाईँ हामी सबैले एकैछिन यो उदाहरणीय काम हेरौँ, त्यसपछि केही कुरा गरौँ है त। आउनुहोस् हेर्नुहोस् है।
तपाईँहरू हेर्नुहोस् है, यहाँ यो सिलिचोङ गाउपालिका यो संखुवासभा पर्छ। एउटा साह्रै नमुना काम देखेँ क्या मैले यहाँ। यो गाउँपालिकाको कार्यालय अगाडि नागरिक सहायता कक्ष भनेर राखेको रहेछ। यहाँ चाहिँ के रहेछ भन्दा यो सहायता कक्षभित्र छिरिसकेपछि सेवाग्राहीले यी सेवा सुविधा निशुल्क पाउने रहेछ।
ओहो,
एउटा छ निवेदन लेखिदिने, यो भित्र एउटा कर्मचारी छ, फारम भरिदिने, गाउँपालिकामा आउने विभिन्न फारम भरिदिने कर्मचारी छ। अनि टाइपिङ, प्रिन्टिङ, स्क्यानिङ, फोटोकपी 3 पेजसम्म चाहिँ भित्र निशुल्क काम गरिदिँदो रहेछ। आवश्यक पर्दा 4-5 पनि होला, त्यहाँ हेर्दाखेरि 3 पेज लेखिएको छ। अनि इमेल र इन्टरनेटको सुविधा पनि दिएको छ, देश विदेशमा हरेक डकुमेन्टहरू झिकाउन पठाउनको लागि। अनि अनलाइनको बिलिङ सर्भिस, अब यहाँबाट खानेपानी बिजुलीको अनलाइन सर्भिसिङहरू अनि अन्य अनलाइनबाट गरिने सबै पेमेन्टहरू यहीँबाट गरिदिँदो रहेछ निशुल्क।
यो त झन् उत्तम।
अनि सेवा प्रवाहको लागि स्थानीय भाषामा सहजीकरण लगायत छ। यो भित्र चाहिँ अब यो गाउँपालिकामा चाहिँ विशेष गरेर कुलुङ भाषा र म्याङ भाषा बोल्ने मान्छेको जनघनत्व छ। कतिपय चाहिँ म्याङ भाषी र कुलुङ भाषीहरूले नेपाली भाषा बुझ्दैनन्, त्यो कुराको सहजीकरणको लागि नि यो भित्र 2जना कर्मचारी राखिएको रहेछ। अनि यस्तो सुव्यवस्थित कार्यालय चाहिँ अहिलेसम्म मैले अरू पालिकातिर भेटाएको छैन।
मैले पनि छैन।
पालिका अगाडि चाहिँ खालि तपाईँको यस्ता फोटोकपी, टाइपिङ मेसिन गर्ने मान्छेहरू बसेका हुन्छन्, त्यहाँबाट पैसा असुल गरेको हुन्छ, निवेदन लेखिदिने मान्छेहरू बसेका हुन्छन्, त्यहाँबाट पैसा असुल गरेको हुन्छ। तर यो पालिकाभित्र चाहिँ त्यस्तो रहेनछ क्या। यो बडो मलाई राम्रो लागेर मैले भिडियो बनाएको छु।
वाउ,
म यहाँको एक्जाम प्रशासनिक प्रमुखज्यूसँग म कुरा गर्छु, हेर्नुहोस् है त।
हस्,
यहाँ प्रशासनिक प्रमुखजी चाहिँ अहिले बिदा भइसकेको छ कि म 4 बजेपछि आएँ। यहाँ कोठार चाहिँ हेर्न पाइयो होइन।
हो राजा।
यो भित्र रोजगार सेवा केन्द्र पनि छ। यहाँ बसेर दुईटा कम्प्युटरमा 2जना कर्मचारी बसेर सेवा दिँदो रहेछ। यस्तो नमुना कार्य चाहिँ अरू पालिकातिर अरू क्षेत्रतिर नै गरिदिए हुन्थ्यो भन्ने मलाई लाग्यो।
दर्शकबिन, यो भिडियो तपाईँहरूले हेरिसक्नुभयो। विस्वरसिङ्मेवाहाङ सरले सबै कुरा जानकारी दिनुभएको छ। त्यहाँ के के सेवा सुविधा रहेछ त, निशुल्क सेवा सुविधा। ल हेर्नुहोस् त, यो एकदमै उदाहरणीय काम हो। हुन त कतिले भन्नुहोला यस्तो काम पनि के काम र, यो त एकदमै तपाईँ हामी जनताको लागि त नि एकदम यति राम्रो काम हो नि। यस्तै काम चाहिएको हामी जनतालाई। वास्तवमा भन्ने भने यो काम भनेको अब हरेक जनप्रतिनिधिहरूले सिक्न जरुरी छ। हरेक गाउँपालिकाका जनप्रतिनिधिहरू, नेतृत्वकर्ताज्यूहरू र यो राज्यले पनि सिक्न जरुरी छ। कहाँबाट? सिलिचोङ गाउपालिका संखुवासभाबाट सिक्न जरुरी छ। हुन पनि हो त, हाम्रो देशमा कुनै पनि गाउँपालिकामा जाउँ अथवा कुनै पनि कार्यालयमा जाउँ, सरकारी कार्यालयमा गयो कि बाहिर मान्छेहरू बसेका हुन्छन्, म सहयोग गर्छु भन्छन्, तर हामीलाई बिना शुल्क सहयोग गर्दैनन्। उनीहरूलाई हामीले पैसा तिर्नुपर्छ। भनिसकेपछि यस्तो राम्रो काम चाहिँ फलानी गर्नुभएको रहेछ होइन। मैले अघि पनि तपाईँहरूलाई सम्मान गरिसकेको छु, फेरि पनि म त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका चाहिँ नेतृत्वकर्ताज्यूहरूलाई म उच्च सम्मान गर्न चाहन्छु। हरेक गाउँपालिकाले सिक्न जरुरी छ। यो काम अत्यन्तै हामी जनताको लागि महत्त्वपूर्ण र एकदमै राम्रो काम बनेको छ। यो काम यो लुटतन्त्र मचाउनेहरू, भ्रष्टाचार गर्नेहरूले अब बुझ्न जरुरी छ, एकदमै बुझ्न जरुरी छ र यस्तै खालको कार्यान्वयन गर्न पनि उति नै जरुरी छ। र विशेष गरेर म विस्वरसिङ्मेवाहाङ सरलाई धन्यवाद पनि दिन चाहन्छु। यति राम्रो जानकारीमूलक भिडियो साभार गर्नुभएको रहेछ, जसलाई मैले पनि आफ्नो वालबाट साभार गर्ने मौका पाएँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो काम भनेको अत्यन्तै तपाईँ हाम्रो लागि चाहिँ नि महत्त्वपूर्ण बनेको छ, एकदमै राम्रो बनेको छ। म अनुरोध गर्न चाहन्छु हरेक गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू, तपाईँहरूले पनि यस्तै उदाहरणीय काम गरेर जनतालाई सेवा दिनुहोस्। यस्तो सेवा दिनुभयो भने नि तपाईँहरू साँच्चै नै राम्रो काम गर्दै जानु न, तपाईँहरूको सधैँ साथ हुनेछ। तपाईँहरूले जनताबाट कति लुट्नुहुन्छ, लुटेको लुटे कहिलेसम्म लुट्नुहुन्छ। यसरी नै हरेक पालिकाले यो काम सिकौँ, यस्तै काम गर्दै जाउँ। सबै अगाडि बढ्न जरुरी छ। यो देश अगाडि बढाउनुको लागि तपाईँ हामी पनि अघि बढ्न जरुरी छ। एउटा अगाडि बढेर कहिले देश बन्नेवाला छैन, हामी सबै अगाडि बढ्नु छ। त्यसैले गर्दाखेरि यस्तै सहजीकरण कामहरू गर्दै जानुहोला। म यही अनुरोध गर्दै आज भने म तपाईँहरूकै समन्वय साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।